एक्स लेखेँ अनि यहाँ 3 लेखेँ। यो एक्सलाई के भन्ने, यो 3लाई के भन्ने? यो एक्सको बेस भनिँदो रहेछ।
बेस।
यसलाई के भनिँदो रहेछ भन्दाखेरि पावर इन्डेक्स और इन्डेक्स, और हामीले यसलाई के भनिन्छ, इन्डेक्स भनिन्छ।
पावर।
यसलाई नेपालीमा घाताङ्क भनिन्छ है, यसलाई घाताङ्क भनिन्छ। यसलाई नेपालीमा के भनिन्छ?
आधार।
हो, आधार भनिँदो रहेछ है। इन्टु एक्सको पावर एन भनेको छ है। अनि इक्वल टु के लेखेको छ नि, एक्स दुईटाबाट एउटा लिएको रहेछ, अनि फेरि हामीले के गरेको छ हेर न, एम प्लस एन जोडेको रहेछ है। यदि ल हेर्नुहोस् है, अब हामीले के गर्नु पर्यो भन्दाखेरि 2 को पावर 6 इन्टु 2 को पावर 8 हुँदो रहेछ भन्दाखेरि 2 दुईटाबाट 2 कमन आउने, अनि त्यसपछि यो 6 भयो, बिचमा इन्टु चिन्ह भएपछि के हुँदो रहेछ यहाँ जोड हुन्छ, प्लस हुन्छ, पावर 6 12 14 हुँदो रहेछ है। अब त्यसै गरेर बेस एउटै भयो अनि बिचमा मल्टिप्लाई चिन्ह छ भने पावर के हुन्छ, जोडिन्छ है, पावर जोडिन्छ। ल हेर्नुहोस् त, एक्सको पावर 2 इन्टु एक्सको पावर 3 भएदेखि यसलाई सल्भ गर्नु पऱ्यो भने के हुन्छ, अब यो दुईटाबाट एक्स आउँछ, अनि त्यसपछि के गर्ने हो, 2 प्लस 3 गर्ने हो। अब कति भयो होला हेर्नुहोस् त, 5 भयो। यति गरेर राख्ने क्या, यो भनेको इन्डिसेसमा राखियो भने है, पावरमा राखियो। ल पहिलो रुल्स त्यो भयो है, पहिलो रुल्स जान्नुभयो नि तपाईँहरूले। अब दोस्रोमा हेर्नुहोस् त फेरि एक्सको पावर के भनेको छ एम, अनि बिचमा डिभाइडेड, अनि त्यसपछि एक्सको पावर के छ एम, बेस एउटै भयो अनि बिचमा डिभाइडेड चिन्ह आयो भनेदेखि के हुँदो रहेछ हेर्नुहोस् त, एक्स दुईटाबाट एक्स कमन आउँदो रहेछ, अनि एम एम डिभाइडेड भएपछि के हुन्छ, माइनस एन हुँदो रहेछ, घटाउनु पर्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। अब त्यसै गरेर हेर्नुहोस् त, अब एक्सको पावर 5 छ डिभाइडेड बाई एक्सको पावर कति छ हेर्नुहोस् त, 2 छ। यसलाई हामीले सल्भ गर्नु पऱ्यो भनेदेखि के गर्ने, एक्स 5 माइनस 2, अब कति हुन्छ हेर्नुहोस् त, एक्सको पावर 3 है।
X power
कस्तो अवस्थामा माइनस गर्ने, कस्तो अवस्थामा प्लस गर्ने भन्ने कुरो थाहा पाउनु भयो। कस्तो अवस्थामा प्लस हुँदो रहेछ,
multiply
बिचमा मल्टिप्लाई भयो भनेदेखि प्लस हुँदो रहेछ, बिचमा डिभाइड भयो भने के हुँदो रहेछ, minus हुँदो रहेछ।
minus
ल त्यो कुरा पनि बुझ्नुभयो, ठिक छ। अब फेरि यहाँ के भनेछ भन्दाखेरि अर्को रुलमा हेर्नुहोस् त, यदि हामीले हिसाब गर्दै जाँदाखेरि एक्सको पावर 0 छ भने त्यसलाई कति लेख्न पर्दो रहेछ, 1 लेख्न पर्दो रहेछ।
1
ल हेर्नुहोस् है, अब कसरी कस्तो अवस्थामा लेख्ने, एक्सको पावर 6 डिभाइडेड बाई एक्सको पावर 6 भनेर दियो। अब सल्भ गर्नुहोस् भन्यो हामीलाई। अब हामीले यसो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि यो दुईटाबाट कमन के आयो, एक्स कमन आयो, 6 माइनस 6 भयो।
6 minus
अब कति आयो हेर्नुहोस् त, 6 माइनस 6 भनेको कति हो नि, 0।
0
एक्सको पावर 0 भनेको कति लेख्ने अरे, अब हाम्रो एन्सरमा हेर्नुहोस् त 1 लेख्ने है, यसरी 1 एन्सर आयो नि।
1।
त्यस्तो हुन्छ क्या ती। अब यहाँ दुईटा रुल्स प्रयोग भयो, यो प्रयोग भयो अनि अर्को पनि के भयो, यो पनि प्रयोग भयो होइन, दुईटा मिलेर आयो क्या त्यसमा। त्यसरी बुझ्नु होला। अब यसमा केही पनि छैन भनेदेखि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ पावर केही पनि दिएको छैन नि त, नदिए पनि कति हुन्छ अरे, यो फेरि 1 नै हुन्छ है, त्यो पनि याद गर्नु होला। अब फेरि यहाँ हामीलाई के भनेको छ भन्दा 4 नम्बरमा एक्स why को पावर एम भनेर दियो। यो भनेको चाहिँ यो एम भनेको त एक्सको पनि हो, वाइको पनि हो भनेको यो ब्राकेट खोल्यो भने के हुन्छ, एक्सको पावर एम इन्टु वाइको पावर के हुन्छ अरे, एम हुन्छ। यसरी बुझ्नु होला। यस्तै खालको हिसाब हेर्नुहोस् त, अब यस्तै खालको हिसाबमा यस्तै खालको हिसाब है। अब हामीसँग चाहिँ के छ भन्दाखेरि 2x अनि पावर कति छ हेर्नुहोस् त, 3 छ। यो 3 चाहिँ हामीले के गर्नु पर्यो, 2लाई नि 3 पटक मल्टिप्लाई गर्नु पर्यो, यो एक्सलाई के गर्नु पर्यो, 3 पटक मल्टिप्लाई गर्नु पर्यो। यो भनेको त के भन्दाखेरि 2 को पावर 3 इन्टु एक्सको पावर कति नै हो, 3 हो भन्ने कुरो बुझ्नु पर्यो है तपाईँहरूले। ल यसरी राख्ने भनेको त्यसले।
अब फेरि अब अर्को के भनेको छ भन्दाखेरि यदि हामीहरूलाई हेर्नुहोस् त यसमा यो भनेको के छ है, नबोल्नुहोस् है, y को पावर m भन्यो, यो भनेको यो m भनेको x र y को दुईटैको के हो अरे कमन हो, दुईटैको हो अरे क्या। यो ब्राकेट हटाउनु पर्यो भने के हुन्छ, x को पावर m पनि हुन्छ, y को पावर के पनि हुन्छ, m पनि हुन्छ। त्यस्तै खालको हिसाबलाई हेर्नुहोस् त, x x y का मुनि x y by 3 लेखियो। यो ब्राकेट हटाउनु पर्यो भने हाम्रो के हुँदो रहेछ भन्दाखेरि x को पावर 3 अनि त्यसपछि y को पावर 3 हुँदो रहेछ है। त्यसरी लेखिन्छ भनेर बुझ्नु होला। अब फेरि अर्को के रहेछ भन्दाखेरि यो 5 नम्बरमा x को पावर माइनस के भनेको छ, m भनेको। कहिले पनि हामीले अब एन्सर केमा राखेको रहन्छ, माइनसमा राखेको रहन्छ होइन है। माइनसमा राख्ने भएको हुनाले यसलाई अब माइनस हटाउन पर्यो भने के गर्ने भन्दाखेरि 1 न्युमिनेटरलाई कहाँ ल्याउनु पर्यो, डेनोमिनेटरमा ल्याउनु पर्यो। x को पावर के हुँदो रहेछ, m हुँदो रहेछ। यदि प्लस छ भने माइनस हुन्छ, यदि माइनस छ भने के हुन्छ, प्लस हुन्छ। यसलाई माथि माइनसको तल जाँदाखेरि माइनस, माइनसको माथि जाँदा तल जाँदा प्लस। यदि यस्तो हुन्छ नि कसै कुनै कुनै त्यसलाई हेर्नुहोस् त, 1 का मुनि x को पावर माइनस n भयो भनेदेखि यसलाई माथि लानु पर्यो भने के हुन्छ ल हेर्नुहोस् त, अब x को पावर n हुन्छ है। न्युमिनेटरको माथि डेनोमिनेटरको न्युमिनेटरमा जाँदाखेरि के हुन्छ, प्लस हुन्छ। तलको माथि जाँदा प्लस, माइनसको माथिको माइनस तल आउँदा प्लस हुन्छ। अब त्यसै गरेर फेरि के भनेको छ हेर्नुहोस् त, x को पावर m bracket n भनेको रहेछ। यो भनेको के रहेछ भन्दाखेरि ब्राकेट हटाउनु पर्यो भने x को पावर के हुन्छ, mn हुँदो रहेछ। अब यसलाई हामीले कसरी हेर्न पर्यो भन्दाखेरि हेर्नुहोस् है, कसरी हेर्नु पर्यो भन्दाखेरि x को पावर 2 अनि ब्राकेट कति छ, 3 छ। यसलाई दुई पटक लेख्ने, तीन पटक लेख्ने भनेको नि त यसले चाहिँ। ल हेर्नुहोस् है, यो x को पावर 2 इन्टु x को पावर 2 इन्टु x को पावर 2 भनेको होइन, यो x लाई तीन पटक लेख्ने भनेको हामीले चाहिँ। ल हेर्नुहोस्, अब फेरि के गर्नुपर्छ, यो x square भनेको x लाई कति पटक लेखा भनेको, फेरि x लाई कति पटक लेखा भनेको, दुई पटक लेखा भनेको, x into x into x into x into x into x लेखा भनेको। यसरी गर्न सकिन्छ। नत्र हामीले के गर्न सकिन्छ भन्दाखेरि यो भनेको x into x into x into x दुई पटक, अनि यो भनेको चाहिँ के भन्छ हेर्नुहोस् त, x into x गरेर लेखा भनेको 1 2 3 पटक लेखे लेखिएन, 1 2 3 4 5 6, 1 2 3 4 5 6 यसरी लेख्दै आए, यसरी गरे नि हुन्छ, यसरी गरे नि हुन्छ क्या है।